छ्या।
अक्टोपस भन्यो मेरो छोराले। मैले उसको लागि अक्टोपस बनाउँदैछु है। सुरुमा त छोरालाई भनेर अक्टोपस लिएर आएकी छु। अक्टोपस हेर्नु त, यस्तो देखिन्छ है, सेम स्टारफिस जस्तै। अक्टोपसलाई मजाले धुएँ, त्यसपछि तातो पानीमा राखिदिएँ, नुन हालेर भकभक उम्लिन दिएँ आधी घन्टासम्म है। उम्लिन दिएँ। यता चपिङ गर्नतर्फ लागेँ। चपिङमा तपाईँहरूलाई जे मन लाग्छ त्यही हाल्न सक्नुहुन्छ है। मैले चाहिँ टमाटर, ब्रोकाउली, प्याज, मसिनो टुक्रा गरेको गाजर गराएकी छु है। हेर्नु त, यो अक्टोपस यस्तो देखियो। सुरुमा त कति मोटो, उम्लेर भ्याएपछि त कति पातलो देखियो, हेर्दै कस्तो डरलाग्दो। त्यही पनि मैले बनाउनतर्फ लागेकी छु है। त तातो तेल, त्यसमा प्याज रातो हुने गरेर फ्राई, मसिनो काटेको गाजर, मसिनो टुक्रा पारेको टमाटर, मसिनो टुक्रा गरेको ब्रोकाउली, जिरा धनियाँको धुलो, रातो खुर्सानीको धुलो, जिन्जर अदुवाको पेस्ट, कालो कलरको सोया सस, अमिलो कागती, यति गरेर भएपछि हजुरले 5 मिनट जति राख्नुहोस् है। त्यसपछि हामीले राखेका छौँ अक्टोपस। अक्टोपस एकदम मजाले भुटेर भ्याएपछि नुन अनुसारको स्वाद, अन्तिममा हामीले हालेछौँ केसर मेथी र खानातर्फ लागेकी छु है। साँच्चै अक्टोपस त यति नमिठो हुँदो रहेछ कि किनेको त पैसा मात्रै वेस्ट हुँदो रहेछ। खाएको देखेर कस्तो मिठो लाग्ने, किनेको त सुरुमा मोटो, उमालेर भ्याएपछि पातलो, खाँदा पनि तितो, मनी वेस्ट मात्रै हुन्छ है साथीहरू। त्यही भएर तपाईँहरूले पनि अक्टोपस नकिनेर खानु होला ल।